बेला तमसुक बनाइन्छ अलिकति क्लियर गराइदिनु होला र त्यो तमसुक पनि देखाइदिनुहोस्।
यो यहाँले रबि लामिछानेको बारेमा र सहकारीको पैसा अपचलन भयो भन्ने बारेमा सोध्नुभयो प्रश्न है।
हजुर।
सहकारी भनेको पहिलो नम्बर कुरामा एकदम गरिब गरिब मान्छेको सहकारी हो। बङ्गलादेशमा चाहिँ तपाईँको सहकारी माग्नेहरूले खोलेको सहकारी हो। तपाईँको यहाँ नेपालमा शोषक सामन्ती तस्करहरूको सहकारी भयो, सबै त्यस्तो होइन। यहाँ कति राम्रा सहकारीहरू पनि छन्, बुझ्नुभयो।
हो।
अब ती नगन्य रूपमा छन् होइन। तपाईँको अब रबि लामिछानेको केसमै यो सहकारीले अब एउटा उग्र रूप लियो। रबि लामिछाने त्यसकै कारण अहिले पूर्वपक्षको लागि भनेर आरोपित बनाएर जेल चलान गरिएको छ। यदि रबि लामिछानेले एमालेलाई वा काङ्ग्रेसलाई समर्थन गरेको भए, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको भए रबि लामिछाने जेलमै पर्दैन थियो। पहिलो नम्बर कुरा यो है। दोस्रो नम्बर कुरा, रबि लामिछाने सहकारी को चाहिँ तपाईँको सदस्य नै होइन, अनि ऋण चाहिँ कसरी दियो भन्ने कुरा आयो क्या। अब यहाँ सहकारीको कुरा पहिला जाउँ है। सहकारीमा ऋण लिनलाई पहिला सहकारीको सदस्य बन्नु पर्यो, बुझ्नुभयो। सहकारीको शेयर सदस्य हुनु पर्यो के होइन। त्यो सहकारीको शेयर सदस्य भइसकेपछि यदि कथं कदाचित काम गर्न पैसा चाहियो भनेपछि कर्जा माग फारम भर्नु पर्यो होइन। अनि कर्जा माग फारममा के काम गर्ने हो त्यो उद्देश्य खुलाउनु पर्यो होइन। अनि त्यस्तै गरी ऋण कति लिने भन्ने कुरा आयो। अब 2 लाख भन्दा तल ऋण लिनलाई धितो राख्नु परेन, 2 लाख भन्दा ऋण माथि ऋणलाई त धितो राख्नु पर्यो।
हो।
त्यहाँमाथि सहकारीले पैसा त्यसरी दिँदै दिँदैन। के को आधारमा चाहिँ रबि लामिछानेले ऋण दियो, आधार के हो त होइन। अब ऋण यहाँ न्यायाधीशहरू अथवा वकिलहरूले रबि लामिछानेलाई फसाएकै छन्, कृत्य कागज गरेर फसाएको छन्। यसरी यो सहकारीको कर्जा लिनलाई यसरी ऋण हुनुपर्छ, यस्तो कागज हुनुपर्छ। पहिलो नम्बर कुरा, यो तमसुक त ऋण दिने बेलामा बन्ने हो है। यो नागरिकता है, यो माग फारम होइन, यो उसको फोटो सहितको यो होइन, यो के काम गर्ने भन्ने बारेमा यो सर्टिफिकेट है, यो सर्टिफिकेट, यो जग्गाको पूर्जा है, यो जग्गाको पूर्जा, यहाँ के काम गर्छु भनेर यो लिएको यो कागज होइन, यसरी भर्नुपर्छ। यत्रो यत्रो फर्म भरिसकेपछि होइन, अब अनि अब यो मान्छेले चाहिँ के गर्नलाई पैसा लियो त भन्ने हुन्छ के सर होइन। आम्दानी कसरी गर्छ होइन। यहाँ त सक्कली सर्टिफिकेट राखेर दिएको, यी हेर्नुहोस् है, यस्तो यस्तो सक्कली कागज यस्ता हुन्छ हेर्नुहोस् है, सक्कली भनेको यस्तो हुन्छ, अनि यो हुन्छ। यति कागज बनिसकेपछि अनि त्यहाँबाट बल्ल अनि यसरी तमसुक आयो। यो तमसुक चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, यो तमसुक यसरी के के हुन्छ थाहा छ? यहाँ छाप, यो अङ्कमा कति लेखेको, यो अङ्कमा छाप होइन, अनि यहाँ छाप, अनि यहाँ छाप, दायाँ बायाँ, अनि जमानी, जमानी को बसेको हो त्यसको होइन। अनि यो नेपाली कागजमा यसरी बनिसकेपछि अनि बल्ल उसको खातामा पैसा जान्छ जसले ऋण कर्जा माग गर्छ। अब यो कुरा बुझ्नुभयो भने त प्रष्टसँग, अरू बताउनु पर्यो त परेन नि त।
हो, परेन।
अब अर्को कुरा के आयो भने तपाईँको
तमसुक बनाउँदाखेरि को को हुनुपर्छ, कसले लेख्छ तमसुक?
तमसुक त्यहाँ पहिला कर्जा समिति भन्ने हुन्छ होइन, कतिको त अनुगमन समिति भन्ने पनि हुन्छ, कतिको चाहिँ तपाईँको लेखा समिति भन्ने हुन्छ मेन होइन। लेखा समिति, कर्जा समिति, अनि त्यहाँबाट त्यसका सञ्चालक समिति होइन, कतिसम्म दिने के दिने भन्ने त्यसका अधिकारहरू हुन्छन्। अनि अर्को कुरा सहकारीको दायरा हुन्छ होइन। अब अहिले त ओडालाई मात्रै सीमित गरेको छ होइन। यो सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस हो। रबि लामिछानेलाई यो पहिला गरेको 84को चुनावलाई हेरफेर गरेर हो, चुनाव हारिन्छ भन्ने डरले होइन। तपाईँले हिजो पनि आज त म पूर्ण रूपमा रवि लामिछानेको समर्थनमा मात्रै मैले चाहिँ अन्तर्वार्ता दिन्छु तपाईँहरूलाई होइन, समर्थनमा मात्रै। किन थाहा छ? यो सहकारीको नियम के हो भन्ने कुरो मलाई राम्रो थाहा छ क्या हजुर।
हजुर हजुर
यो सहकारी तपाईँको लुटेको एमाले र काङ्ग्रेसले, एमाले र काङ्ग्रेसले सहकारीको राष्ट्र ब्याङ्कबाट पैसा लगाएको छ, त्यो ढुट्टो माटो पारे, युवा स्वरोजगारबाट पैसा लगाएर ढुट्टो माटो पारे होइन। राष्ट्रिय सहकारी ब्याङ्क एमालेको, कृषि विकास ब्याङ्क एमालेको, नेपाल ब्याङ्क एमालेको होइन, आर्थिक रूपमा जति होइन सबै एमालेको। अब अहिलेको तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर पनि एमालेको, बुझ्नुभयो।
हो
अब रवि लामिछाने मान्छेले छुट्छ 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 भनेर भनिरहेछन्। न्यायाधीश एमाले र काङ्ग्रेसको छ, सरकार एमाले र काङ्ग्रेसको छ, मान्छेले जेनजीको जेनजीको भनेर बुझिराखेका छन् है। यो जेनजीको सरकार होइन, कुरा बुझ्नुभयो भएन।
भयो
यो काङ्ग्रेसको र एमालेको सरकार हो। गृहमन्त्री एमालेको सदस्य हो, पहिला एमालेकै सदस्य हो। प्रहरीको आइजिपी एमाले पार्टीले नियुक्ति गरेको हो होइन। अनि जेनजीहरूलाई भ्रममा पारेर होइन चाहिँ तपाईँको रवि लामिछानेलाई उतातिर लगेर थुनिराखेको छ। रवि लामिछाने र यो जेनजीको आन्दोलन नितान्त फरक विषय हुन्। रवि लामिछानेलाई तपाईँको झुट्टा आरोप लाएर होइन कम्पनीतिर लगेर जोडेर 1 करोड 30 लाखको सेयर दिएको भनेर, फ्री सेयर भन्छ क्यारे त्यसलाई होइन, त्यो भनेर उताबाट उता लगेर उताबाट उता लगेर घुमाएर हालेको हो। तपाईँको संसदीय छानबिन समितिले त्यही सूर्यबहादुर थापा भन्ने मान्छे होइन, रवि लामिछानेले चाहिँ कहीँ कतैबाट ऋण लिएको देखिएन भन्ने मान्छे त सूर्य थापा हो नि।
हो
संसदमा केपी शर्मा ओलीले होइन रवि लामिछानेले होइन कहीँ कतैबाट जोडिँदैन भनेर लेखा समितिले पनि भनेको, संसदमा पनि रवि लामिछानेले तपाईँको सहकारी ठगी गरेको छैन भनेर प्रचण्डले बोलेको, केपी शर्मा ओलीले बोलेको, लेखा समितिले बोलेको होइन। अनि त्यस्तै लेखा समितिको सभापतिको श्रीमती खटपलबाट पसेर होइन एकै दिनमा थुन्सेको बस सिधाएर स्वाइन लिएर हिँडेको होइन। लेखा समितिको सभापतिले सहकारी ठग्नेलाई चाहिँ हजुरहरूको क्यामेरा त्यतातिर पनि तेर्सिनु पर्यो क्या होइन।
हो
अब मलाई आएर सोध्नुहुन्छ, मैले भनेको भनेछु, बोलेको बोलेछु, बोलेको बोलेछु होइन। त्यो रवि लामिछानेको पार्टीमा होइन त्यहाँ राजनीतिकमा उहाँहरू सिक्दै हुनुहुन्छ। म त 33 सालदेखि राजनीति गरेको मान्छे हो होइन। राजनीति के हो भनेर उहाँहरूले राम्रो बुझ्नु भएको छैन। उहाँहरूले राजनीति गर्न अझै सिक्नुपर्छ धेरै।
राजसभाले
राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गर्न धेरै सिक्नुपर्छ। उही युवाहरू अलिअलि ले साथ सपोर्ट गरेको छन् नयाँ यङ जेनेरेसनहरूले, तर राजनीति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लडाइँ त गर्यो, संसदमा पनि गर्यो होइन, जनमानसमा पनि गर्यो, मान्छेहरूले समर्थन पनि गरे, जनताले समर्थन पनि गरे। रवि लामिछानेको क्रेज त झन्झन बढ्दैछ के, झन्झन बढ्दैछ। त्यो बढाएको पनि हामीले यिनै राजनीतिक दलले हो।
हो
राजनीति यिनै पुरानो दलले राम्रो गरे भए नयाँ त आउँदैन थियो नि त, होइन र? अब तपाईँको यो न्यायाधीश एमालेको र काङ्ग्रेसको, कर्मचारी एमाले र काङ्ग्रेसका होइन, एनजिओ आइएनजिओ सहकारी सबै काङ्ग्रेस र एमालेको होइन। अनि तपाईँलाई कसरी चाहिँ रवि लामिछानेलाई अगाडि बढ्न दिन्छन् यिनीहरूले? उनीहरूले त थुनी नै रहने हो। रवि लामिछानेको पार्टीलाई तहस नहस बनाएर आफू अगाडि बढ्ने हो। अब चुनावमा है, चुनावमा पैसा लिएर ती गरिब जनताको अस्मिता किन्ने, बाख्रो काट्ने, भैँसी काट्ने, अनि वासा खुवाउने, अनि त्यो भोटरलाई लटपट पार्ने। यहाँ तपाईँलाई म एउटा कुरा भन्छु, अब यो चुनावमा गाडीमा मान्छे जसले लिएर जान्छ नि त्यो त्यहीँदेखि भ्रष्टाचार सुरु हुन्छ। अब भोटर गाडीमा लान पाइँदैन। जसले भोटर गाडीमा लान्छ नि, जसले भोटर गाडीमा लग्यो नि त्यो मान्छेलाई ती गाडीहरू कब्जा गरेर प्रहरी थानामा बुझाउने भनेर तपाईँ मिडियामा दिनुहोस्। ती किनेर गएका हुन्छन् ती मान्छे। अब बाटोमा लगेर मासु र भात खुवाउँछ गाडीमा हालेर होइन, त्यस्तो नि हुन्छ। त्यो पैसा चाहिँ कहाँबाट ल्यायो भनेर खोज्नु पर्यो।
त्यो गाडी लाने पैसा कहाँबाट ल्याउने सुरुमै? त्यो त भ्रष्टाचार भयो नि। भ्रष्टाचार चुनावको अगाडि अगाडि नै सुरु हुन्छ, जब मान्छे गाडीमा बसका बस जान्छन् नि, होइन? यहाँबाट नै सुरुवात हुन्छ भ्रष्टाचार, होइन? अब रविको कुरा म फेरि आउँ जोडौँ। अस्ति जेलबाट रवि भाग्यो भने रविलाई त जेलबाट भाग्यो होइन नि, ऊ त तपाईँको प्रहरी प्रशासनदेखि लिएर सर्वोच्च अदालतदेखिबाट पत्र पठाएको हो नि, तपाईँको मान्छे सुरक्षासँग लानुहोस्, हामीले यहाँ सुरक्षा दिन सकेनौँ भने हो नि, पत्र त गएको हो नि, त्यहीँ बस्ने त बसे त्यो चिठी गएपछि आएको हो नि, होइन र?
हो हो हो।
तपाईँको मेरो बुझाइ के हो भने रवि जतिको मान्छे यो देशलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। उनीहरूले निकाल्दैन, फेरि जनविद्रोहको आवश्यकता भएर गर्नु परे पनि हामी आम नेपाली जनता रविको पक्षमा हुनुपर्छ, रविको पक्षमा हुनुपर्छ। सधैँभरि जेल पर्दैनन् रवि, जेल पर्दैनन् रवि,
त्यसो भए अदालतबाट अब आउने फैसला के आउला? यति बेला ठुलो कौतूहलता छ आम जनतामा।
होइन नि हजुर? तपाईँ हामी आशा भरोसा हुनुपर्छ। अदालती प्रक्रिया अलि लामै हुन्छ, होइन? न्यायाधीशहरूलाई नि गाह्रै हुन्छ, होइन? सबै न्यायाधीश हिलोले मुछिएका पनि हुँदैनन्, त्यतातिर पनि नजाउँ, होइन? उहाँहरूलाई पनि अलिक गाह्रै हुन्छ, होइन? किन गाह्रो हुन्छ भने अब उहाँलाई नचाहिने आरोप लगाएर थुनी हो के, नचाहिने। यदि रबि लामिछाने एमाले र काङ्ग्रेसलाई समर्थन गरे भए है ऊ कहिले जेलै नपर्ने।
त्यसो भए अहिले एमाले र काङ्ग्रेसलाई म साथ दिन्छु भने नि रबि लामिछाने छुट्छ त? यो मुद्दा फिर्ता होला त?
अहिले तपाईँको अब अहिले त संसदै छैन, अब त छोड्दै छोड्दैन। अस्ति संसद हुँदाको बखतमा
कानमा खुसुक्क भन्दा मिल्दैन।
अब मिल्दैन।
तर अब अदालतबाट आउने फैसला के आउला? रबि लामिछाने छुट्छन्, गृहमन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन् भन्ने खालको चर्चा छ। कतिपयले बिहिबार, कतिपयले आइतबार छुट्छन् भन्ने चर्चा पनि थियो। तर त्यो पुरा होला कि नहोला?
यो राजनीतिक दलको दलालहरू के गर्छ थाहा छ? हिजो भर्खर मिलाइ देख्नुभयो, अब उनीहरू अप्ठ्यारो परेपछि उनीहरू मिलिसक्यो है, त्यहाँ कार्यकर्ता देखिँदैन, कार्यकर्ता पनि देखिँदैन। जनताका समर्थन त अर्को ठाउँमा राख्नुहोस्, जनमानसको समर्थन छैन त्यहाँ, अलिअलि त्यो आसेपासेहरू छन् त्यहाँ, नेतै मात्रै छन्, होइन? त्यो नेतालाई नेतृत्व गर्ने जनता पनि आवश्यक पर्छ नि, जनता त छैन नि साथमा, जनता कोहीसँग छ, कोहीसँग पनि छैन।
हो, छैन।
राजनीतिक दलदेखि वितृष्ण छ, राजनीतिक दलदेखि वितृष्ण छन् आम नेपालका जनमानसहरू। जसरी रबि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा थुनियो, तमसुकै झुट्टा बनाइयो, फर्जी कागज बनाएर थुनियो, त्यसमा खोइ त्यो के बस्नेतिर त्यो एउटा महेश बस्नेतलाई पक्राउ गर्न सक्यो सरकारले, केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्यो सरकारले, रमेश लेखकलाई पक्राउ गर्न सक्यो सरकारले। 76जना मान्छे मरेको हो नि, 12 वर्षको बच्चादेखि स्कुल कलेजको ड्रेस लगाएका मान्छे मारेको हो नि सरकारले।
हो।
हत्यारा सरकार त हो नि। फेरि के मुखले जाने अब भोट माग्नलाई? अब आम नेपालका दाजुभाइहरूले एकचोटि सोच्ने अवस्था सिर्जना भएको छ, होइन? अब मासु र रक्सीमा गाडीमा गएर बाटामा भात खाएर भोट हाल्ने ती सबै नोकर हुन्। जो गाडीमा गएर भाडाको गाडीमा पछि भोट हाल्न जान्छ नि, यी सबै दास हुन्, नोकर हुन्, भइरहेको अहिलेसम्म त्यही हो।
भनेपछि त्यो जति बेला तपाईँले भन्नुभएको जस्तो चुनाव अगाडिदेखि नै भ्रष्टाचार सुरु हुन्छ।
सुरुवात भइहाल्छ। जब गाडी यहाँबाट हिँड्छ नि बसमा, त्यहाँदेखि भ्रष्टाचार सुरु भइहाल्छ।
हो, यसको विरोध राजसभाले किन गर्न सकेन त?
राष्ट्रपाले अब होइन, सबैले गरे, सबै दलले गरे।
राजसभाले पनि त लगेको होला कार्यकर्ता। राजसभा नै भ्रष्टाचारी हो।
तपाईँले यो देशमा सुशासन ल्याउनलाई, सुशासन हुनलाई, सुशासन ल्याउनलाई आम नेपालको दाजुभाइ दिदीबहिनी आमा बुबालाई एकपल्ट तपाईँहरू नयाँ ढङ्गले सोच्नुहोस्, नयाँ ढङ्गले सोच्नुहोस्, नयाँ ढङ्गले सोच्नुहोस् भन्ने मेरो बुझाइ हो। र त्यसरी नै सोच्नुहुन्छ जस्तो फेरि पनि लाग्छ। तपाईँले अब यो देशमा तपाईँ हेर्दै जानुहोस्, रबि लामिछाने यदि न्यायसङ्गत तरिकाले रबि लामिछाने छुटेनन् भन्छ नि, फेरि यो जेन्जीको जस्तै अर्को विद्रोह हुन्छ, आन्दोलन हुन्छ र त्यसले छुटाउनु पर्यो।
अहिले रबि लामिछाने भित्र रहँदा पनि राजसभाका सभापतिलाई यति ठुलो मुद्दा लाग्दा पनि राजसभा प्रवेश गर्नेको लर्को टुटेको छैन। यो बीचमा केही दिन रोकिएको थियो, तर यति बेला हिजो रबि लामिछानेको मुस्कुराएपछि पूर्णत फेरि त्यो लर्को त्यत्तिकै रूपमा अगाडि बढिरहेछ।
ठिक छ, त्यो आफ्नो बाटो र लर्को लर्केर मात्रै हुँदैन क्या हजुर। यहाँ कहाँ संविधान त्यही छ क्या। रबि लामिछानेलाई थुन्ने कानुनले 35 वर्षसम्म देश लुटेका लाल गद्दारहरू र अन्य कर्मचारीहरू, यी न्यायाधीशहरूलाई किन सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन सक्दैन? प्रहरी प्रशासनको उपल्लो तहको डिएसपीको 3टा घर छ ल, अब त्यसको आय स्रोत कहाँबाट हो? त्यस्तै यो कर्मचारी तन्त्रको अन्त्य हुनु पर्यो क्या यहाँ नेपालमा। त्यो उपल्लो तहको कर्मचारीको हाकिमहरूको सम्पत्ति किन छानबिन हुँदैन? किन हुँदैन थाहा छ? त्यो छानबिन गर्ने ठाउँमा कोही भ्रष्ट गरेर बसेको छ। त्यो मान्छे भनेको प्रेम राई, त्यो आफै सुन तस्कर हो। गृह मन्त्रालयको सचिव हुँदा त्यो सुन तस्कर गर्ने मान्छे हो, भुटानी शरणार्थी तस्कर गर्ने मान्छे हो। खै आर्जु राणालाई च्याप्पै समुद्र जेल हालेर त्यो भुटानको गरिब मान्छे मानव तस्कर ज्यान मारलाई सम्पत्ति अकुत समातेर घरमा चाहिँ त्यो तपाईँको सुरुङ बनाइ बनाइ पैसा राख्ने मान्छेलाई चाहिँ नसमाउने। कहिले महेश बस्नेतलाई समाउन सकेको छ?
यो अहिलेको सरकारको तागतै छैन भनिएको छ है।
तपाईँको सुन्नुहोस् है, महेश बस्नेतलाई किन समातेको? केपी शर्मालाई किन समातेको? 76 जना मान्छे थारू आदेशमा मरे, नेपाली गरिबका छोराछोरी।
महेश बस्नेतको के दोष छ यसमा?
अनि
महेश बस्नेतको के दोष छ?
रमेश लेखक उहाँका आवाजहरू हेर्नुहोस् तपाईँ, उहाँले बोलेका कुराहरू के धम्की लगाएको नेपाली जनतालाई धम्की लाउने? महेश बस्नेत चाहिँ को हो त त्यसरी धम्की लाउने? त्यो एकजना महिला त मलाई यसले बलात्कार गर्यो भनेर रुँदै हिँडेको छ नि त हजुर। के हो त्यो? के हो त्यो?
त्यो त हिजोको सरकारले पनि न्याय दिन सकेन, अहिलेको सरकारले पनि दिन सकेको छैन।
हिजो त उसकै सरकार छ, कहाँ दिन्छ?
अहिले त जेनजीको हो नि,
अहिले पनि यो के जेन्जीको भन्नु त?
अहिलेको सरकार जेनजीको,
जेन्जी झिन्जी भइसक्यो हजुर, जेन्जी झिन्जी भइसक्यो।
सडकबाट बनेको सरकार।
यो सरकार भनेको केपी शर्मा ओलीज्यूले नै बनाउनु भएको। 76 जना को बलि पश्चात उहाँ आफैले रमेश लेखक र केपी शर्मा ओलीज्यूले उहाँहरू यो देशको कलङ्क हो, यो देशको कलङ्क हो, यो देशको कलङ्क हो, यो देशको कलङ्क हो। त्यस्तै अरू अरू नेतृत्व बस्ने पनि। तपाईँ कम्युनिस्ट भनेर नेपाली जनतालाई झुक्क्याएर संसदीय व्यवस्था मानेर कम्युनिस्टले संसदीय व्यवस्था मान्छ हजुर। यो अहिले फेरि झुक्क्याउँदैछ है। कम्युनिस्टहरूले जब संसदीय व्यवस्था मान्छ, यी चोर हुन्, तस्कर हुन्, केटी बेच्ने हुन्, दलाल हुन् भनेर भन्नुहोस्, जसले संसदीय व्यवस्था मान्यो।
भनेपछि अहिले कम्युनिस्टहरू वाम गठबन्धनको रूपमा अगाडि बढेको छ नि।
नेपालमा जति पनि कम्युनिस्ट छन् नि, कम्युनिस्टहरू भनेको क्रिस्चियनहरू हो। हेर्नुहोस् त, नाम मिल्छ नि, कम्युनिस्ट अनि क्रिस्चियन। क्रिस्चियन जसले बाबुआमाको श्राद्ध गर्छ, मन्दिरमा ढोक्छ होइन, ती मान्छेहरू जति पनि कम्युनिस्ट हुन् ती क्रिस्चियन हुन् भनेर भने नि मैले।
हो।
कति राम्रो कुरा गरेँ मैले, तपाईँ बुझे भने। कम्युनिस्ट क्रिस्चियन बुझ्नुभयो। अब रबि लामिछानेलाई छुटाउनलाई के गर्ने त? अब नछुटाउने, रबि लामिछाने नछुटाउने त
छुटाउनु पर्यो भनेर त आम जनताले यति बेला लागि परिरहेका छन् सामाजिक सञ्जालमा, तर न्यायालयमा रबि लामिछानेले पनि त
होइन, छैन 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 छैन, जनता लागेको छैन,
को लागेका छन् त? रबि लामिछाने छुटाउनलाई को लागेका छन्? तपाईँहरू जस्ता विश्लेषक लागेका,
कोही पनि लागेको छैन। उही मैले ट्याउटो यहाँ हजुरको मिडियामा बोले मात्रै हो, कोही पनि लागेको छैन।
तपाईँ बाहेक रबि लामिछानेको पक्षमा कोही छैन। न्यायाधीश
म बाहेक भन्ने हो भने होइन कि तपाईँको रबि लामिछानेको पक्षमा यसरी मिडियामा बोलेर मात्रै होइन, तपाईँको आन्दोलन भयो। आन्दोलन ल अहिले केपी शर्मा ओली थुन्नुहोस् त यहाँ। पहिला यहाँ 46-47 सालमा है एमालेको कामै बार भत्काउने थियो, बार भत्काउने, ढुङ्गा हान्ने, ऊ त्यो रातो घरमा बसेर म यहाँ जिउँदैछु, अनि अहिले शान्ति सुरक्षा खोज्ने, उसले पनि त्यही गरे हो नि, होइन र? यो ढुङ्गा हान्न सिकाएको कसले? यो जलाउन सिकाएको कसले? यिनै राजनीतिक दलले होइन। मान्छे मार्न सिकाएको कसले? यही राजनीतिक दलले होइन। नेता कहिले मरे होइन, त्यही गरिबको छोराछोरी मरे त हो नि, होइन र? नेता कुनै नेता मऱ्यो त ल भन्नुहोस्, तपाईँले चिनेको नेता एउटा को मऱ्यो ल भन्नुहोस् त मलाई। कोही मऱ्यो?
आन्दोलनमा परेर
कोही मऱ्यो? एउटा मऱ्यो? कोही मरेको छ त? छैन नि। त्यही गरिबको छोराछोरी मरे हो नि।
हो।
म त कसो कसो बाँचे हो है, धेरै आन्दोलनमा हिँडेको 2033 सालदेखि पिस्कर काण्डको एउटा घाइते योद्धा हो म, होइन? तपाईँको यहाँ राजनीतिक दलले नगरेको होइन, गरेको, तर नेतै मात्रै धनी हुने, कार्यकर्ता मात्रै धनी हुने गरेको, बुझ्नुभयो? त्यो जनता धनी बनाउँदैन। जो नेताले जनता धनी बनाउँदैन, जनता धनी बनाउने स्कोप छैन, त्यो तस्कर हो भनेर बुझ्नुहोस्।
अब हामीले यति बेला ठुलो आश गरेका नेता रबि लामिछाने भन्ने खालको एउटा जमात छ। रबि लामिछाने दोषी हुन् या निर्दोष त्यो अदालतले फैसला गर्ला।
त दोष होइन नि त्यसो। दोषी भए नेपाली जनतालाई यो यो कारणले उसले दोषी गरेको, यति यति पैसा उसले लिएको भनेपछि त त्यो त उसले लिएको हो, तिर्छु भनेको छ त। ब्याङ्क जम्मानी बसेको छ त, प्रभु ब्याङ्क जमानी बसेको छ, अर्को ब्याङ्क जमानी बसेको छ, पैसा तिर्छु छ भन्न पाइन्छ यदि लिएकै रहेछ भने।
भनेपछि धरौटी भयो नि खोलिदियोस् भन्ने तपाईँको अपेक्षा
बाहिर बसेर अरू पाउँछ र उसले पाउँदैन, ज्यान मारेर पाइरहेछन्। अझै 76 जना मार्ने मान्छे त बाहिरै छन् त हजुर।
हो। इट्टा भट्टामा मार्ने पनि त बाहिरै छन् अस्पतालमा,
इँटा भट्टामा जिम्दै मान्छे हाल्ने पनि बाहिरै छन्, होइन?
जसलाई जन्मकैद सुनाइएको थियो।
तपाईँको अस्तिका जेनजी जेनजी हामीले भनिरहँदा जेनजीको माग यो सरकारमा जाने नै थिएन। जेनजी भनेको 13 वर्षदेखि 28 वर्षसम्मकोलाई भनिन्छ। मैले बुझेको त्यही हो, हजुरले बुझेको पनि त्यही होला, होइन त?
हो।
यो जेनजीहरूलाई एकचोटि सोधिदिनुहोस् न तपाईँले, ती स्कुटर चढेर जाने, मोटरसाइकल चढेर जाने ती जेनजीहरू थिए नि, तिम्रो बाउले यो मोटरसाइकल चाहिँ कसरी किन्यो, यो स्कुटर कसरी किन्यो, घर कसरी बनायो, त्यो पनि सोध्ने होला नि त एकचोटि। जेनजी पनि त मोटरसाइकल लिएर गएको छ नि त त्यहाँ, त्यो चाहिँ कसरी किन्यो, जेनजीको बाउले किन्ने होला, ऊ आफ्नो कमाइ त छैन होला, मोटरसाइकल लिएर चाहिँ कसरी जाने भयो?
हो। होइन, सवारी साधन चल्नेहरू सबैका बाबु आमाले उनको परिवारहरूले भ्रष्टाचारै नै गरेको होला भनेर शङ्का गर्नुपर्छ त।
सबै छैनन् है फेरि। तपाईँ पनि भ्रष्टाचारी हो, म पनि भ्रष्टाचारी हो, कसरी थाहा छ?
कसरी? तपाईँसँग त टन्नै तमसुक छ अगाडि।
यो तमसुक कस्तो तमसुक हो थाहा छ? यो तमसुक 1 करोड 7 लाख रुपियाँ क्षति भयो, 1 रुपियाँ नि दिएन सरकारले। जसको पावर थियो उसले लग्यो है। तपाईँले त देखाउनै पो पर्यो, तपाईँले त मलाई त मान्छे पनि चिन्नु भएन। मैले 21,000 गरिब जनतालाई मेरो आफ्नो सुआर्जेको सम्पत्ति बेचेर रोजगार लगाएको, बुझ्नुभयो? यो तपाईँको ल्याउनुहोस् है, यहाँ 1 करोड 7 लाख रुपियाँ क्षति भएको यो तपाईँको हेर्नुहोस् यहाँ, यो पुलिसको प्रहरी प्रशासनको मुजुरका है, देख्नुभयो होइन? त्यस्तै यो वडा मुजुरका देख्नुभयो, त्यस्तै यो नयाँ पत्रिकाले निकालेको देख्नुभयो। यो लिन जाँदा आधी घुस मागेपछि मलाई चाहिँदै चाहिँदैन भने म जाँदै नगएको, देख्नु। यस्तो देशमा होइन। अनि मैले यहाँ यी भ्रष्टाचार गद्दारहरूलाई त्यो फाइलको माथि राखेर जलाउनु पर्ने क्या अस्ति। म तपाईँको सर्वोच्च अदालत जल्यो भनेर म चिन्तित छैन, सिंहदरबार जल्यो भनेर म चिन्तित छैन। त्यहाँ जलाएको कसले थाहा छ? जो त्यो यी तस्करहरूको त्यहाँ मुद्दा थियो कि फाइल, बुझ्नुभयो? रबि लामिछानेको मात्रै फाइल छ, अरू तस्करको एउटा पनि छैन, न ज्यान माराको छ है, सबै छानी छाने जलायो,
भनेपछि सर्वोच्च अदालत जल्दाखेरि रबि लामिछानेको एउटा पनि फाइल जलेन, अरू सबैको जले।
जलेन, अरू सबैको जल्यो।
अब प्रमाण छैन त, भेट्दैन त, भोलि कारवाही गर्ने आधारहरू केही छैन।
ए भोलिका कुरा छोड्नुहोस् न, राजनीति गर्ने मान्छेलाई भोलि उही चुनाव जितेर आउँछ, त्यो कहाँ पुग्छ पुग्छ नि हजुर।
अझै पनि पुरानै दललाई भोट दिन्छ फेरि जनताले।
अनि कसलाई दिनु त?
अब वैकल्पिकहरू आएका छन्, अहिले नयाँ पुस्ता आएका छन्।
हो सुन्नु, नयाँ पुस्ता होइन। यो देशमा शान्ति सुरक्षा अमन चैन हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, यहाँ कुनै दलले पनि बहुमत ल्याउँदैन, यो पनि लेखेर राख्नुहोस्, बुझ्नुभयो? तपाईँ 30 खरब रुपियाँ ऋण छ तपाईँलाई, बुझ्नुभयो? राष्ट्र ब्याङ्कमा पैसा धन्किया छ होइन, त्यसको हालीमुहाली गर्ने यिनै दलका भरौटेहरू छन् त्यहाँ। त्यो भरौटेले पनि कति करोड त्यहाँ दिएको छ। अब पर्सि चुनाव छ, त्यही भरौटेले दिने हो त्यहाँ। टाइगर सुट लाएर हिँड्छ गरिब जनता मारेर, जनता त्यस्तै छ। अहिले म चुनावमा उठेँ भने मलाई 500 भोट पनि दिँदैन, किनकि म पैसा दिन सक्दिनँ, म 33 सालदेखि राजनीति गरेँ मान्छे
भनेपछि जनता आफैले आफ्नै खुट्टामा बन्चरोले हान्यो।
हो। तपाईँले यही भनेको थिएँ मैले तपाईँको क्यामेरामा, तपाईँको यही बोलेको थिएँ नि त मैले, सिंहदरबार जल्नेछ, अदालतहरू जल्नेछन्, नेताका घरहरू जल्नेछन्, बङ्गलादेशको स्थितिमा देश पुग्नेछ, यसको हदम्याद भनेको 1 वर्षभित्र भनेको थिएँ मैले। ट्याक्कै भयो होइन? कसरी विश्लेषण गर्छ मान्छे,
त्यसो भए अहिलेको मन्त्रीमण्डलको पनि विश्लेषण या भविष्यवाणी गरिदिनुहोस् कि यति बेला जो खेलकुद मन्त्री बब्लु गुप्ताले पूर्व ऊर्जा मन्त्रीलाई अब 7 दिनको लागि अल्टिमेटम दिनुभएको छ, यो स्काउटको भाडा नतिरेमा सम्पूर्ण कुरा जफत हुने भनिएको छ।
कस्तो अल्टिमेट।
हिजो कुलमान घिसिङले जुन खालको रफ्तारमा काम गर्नु भएको थियो त्यो खालको काम यो जेनजी सरकारको अहिलेको मन्त्रीमण्डलभित्र रहेका मन्त्रीले गर्छन् कि गर्दैन?
म त के चाहन्छु थाहा छ, मैले चाहन्छु के यो जुन जेनजीको सरकार चाहिँ जेनजीको नाम मात्रै हो है, जेनजीको नाम मात्रै हो।
हो।
त्यो जेनजीको मान्छे त्यो सरकारमा जान पनि सक्दैन, त्यो आयो भने यस्तो वार्ता गरेर जस्तो देखाउने हो। यो सरकार त तपाईँको केपी शर्मा ओलीजीले लिखित रूपमा बनाएको हो नि होइन र?
हो।
प्रचण्डले बनाएको, माओवादीका अध्यक्ष प्रचण्ड, एमालेका केपी शर्मा ओली आफै प्रधानमन्त्री, त्यस्तै अनि तपाईँको यो माधव नेपाल लगायत यिनै यिनीहरूले भित्र बसेर बनाएको सरकार हो नि यो।
हो।
अनि कहाँको जेनजी जेनजी भनेको त्यो त यसो यसो जान्छ जेनजी जेनजी भन्यो। जेनजी को हो, को हो, को जेनजी हो त? खोइ टिहुवार, खोइ प्रस्तावना। तपाईँ यहाँ आउनुभयो, अहिले रविको विषयमा बोलौँ भन्नुभयो, म पो बोलिरहेको मान्छे थिएँ। अहिले कुनै मान्छेलाई तपाईँ बोल्न दिन सक्नुहुन्छ? त्यो मान्छेले बोल्न सक्छ यसरी? उसो संवाद गर्ने क्षमता हुन्छ? हुँदैन नि त।
हो।
उसले जेनजीले खोजेकै केही होइन बिचरा, न कुर्सी खोजेको, उसले कुर्सी खोजेको होइन। हाम्रो सामाजिक सञ्जाल किन बन्द गरिदिस्, खोल भनेको। त्यो सुशासन त पछि यसो मिलाएको मात्रै हो, बुझ्नुभयो? जेनजीको नाममा ऊ एउटा मधेसतिरको एउटा खेलकुद मन्त्री भयो, खोइ शहीदको परिवारबाट मन्त्री भयो। यो खेलकुद मन्त्री महेश बस्नेतको मान्छे, गृहमन्त्री एमालेको सदस्य, सुशीला कार्की उसको श्रीमान नै प्लेन हाइज्याक गरेको 2030 सालमा 30 लाख रुपियाँ चाहिँ भारू लुटेको। सुशीला कार्कीले केपी शर्मा ओली थुन्नलाई पहिला आफ्नो श्रीमान थुन्नुपर्छ, त्यहाँबाट सुरुवात हुनु पर्यो हजुर। हो कि नि भन्नुहोस् त।
हो।
अनि उनीहरूले बनाएको सरकार तपाईँ अब किन थुनेन किन थुनेन भन्नुहुन्छ। हामी गलत बुझाइमा नबसौँ होइन। केपी शर्मा ओली थुनिँदैन, किनकि सरकारै उनीहरूले बनाएको। त्यो जेनजीको त यसो त्यो शहीद परिवारको एकजना लाई त्यो मन्त्री बनाइदिनु पर्दैन, घाइते परिवारको लागि एकजना मन्त्री बनाइदिनु पर्दैन।
उसो भए केपी शर्मा ओली त थुनिँदैन भन्नुभयो, अर्थात् पक्राउ पर्दैन भने रबि लामिछाने चाहिँ छुट्छन् कि छुट्दैन?
रबि लामिछानेलाई कसै गरी पनि छुटाउनु पर्यो क्या,
छुटाउनु पर्यो, तर छुट्छ कि छुट्दैन?
पर्यो, छुट्नु पर्यो, छुट्नु पर्यो, छुट्नु पर्यो।
किन भावनामा बगेर भयो?
तपाईँहरू जस्ता व्यक्तिले भावनामा बगेर छुट्न पर्यो भन्दैमा रवि लामिछाने छुट्ने हुन् कि अर्थात् अहिलेको कानुन सम्बन्धबाट न्यायालयबाट छुट्ने हो?
त्यसो भए तपाईँलाई मैले भनेको जस्तो उसले पैसा लिएको यस्तो तमसुक देखाउनु चाहियो नि त, ल ल्याउनुहोस् नि त, ल म उसको बदला गएर जेल बस्छु, ल रवि लामिछानेको बदला म गएर जेल बस्छु, यस्तो तमसुक ल्याइदिनुहोस्,
यो चाहिँ हुन पर्यो।
यो निकाल्नु पर्यो। होइन भने किन दिएको त्यो मान्छेले? त्यो मान्छे गएर थुनिनु पर्यो हजुर। किन दिएको? सञ्चालक समिति खै, त्यो सञ्चालक समिति गएर थुनिनु पर्दैन? गरिबको पैसा सहकारीमा लगेर जम्मा गरेर रवि लामिछानेलाई पैसा चाहिँ किन दिए त? पैसा दिएको प्रमाण चाहिँ के त? यस्तो यस्तो ल्याउनुहोस्, रवि लामिछानेको सट्टा म गएर जेल बस्छु, ल यो तमसुक हुनु पर्यो।
फेरि भनिदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
यदि तपाईँको रवि लामिछानेले यसरी माग पत्र सहितै कानुनी रूपमा छ भने होइन, म गएर रवि लामिछानेको बदला जेल बस्छु, रवि लामिछानेलाई म छुटाउँछु, ल छ दम छ, यो प्रमाण छ, हाउ यस्तो चाहियो हजुर।
यदि प्रमाण छ भने यो सक्कली तमसुक यदि यसरी नै तपाईँले अहिले देखाउनु भएको जस्तै सक्कली भयो भनेदेखि रवि लामिछानेको सट्टा डाक्टर हिरालाल भुजेल गएर जेल बस्छ।
हो। अब यहाँ अर्को कुरा आउन सक्छ फेरि, मुद्दाका नौवटा सिंह हुन्छन्, यस्तै तमसुक नभएर उसलाई जेल हालेको पूर्वपक्षको लागि भन्न पनि सक्छ यी चोर गद्दारहरूले। यो देशको सबभन्दा फटा भनेको न्यायाधीश, सबभन्दा फटा भनेको वकिल, बुझ्नुभयो? अब 76 जना मान्छे मरेको छ होइन, अनि केपी शर्मा ओलीको पक्षमा बहस गर्छ, कस्तो वकिल चाहिँ? तपाईँले वकिल अब यहाँ प्रत्येक जनताले 14 वर्ष पुगेको जनताले यहाँ चाहिँ पेस्तोल बोक्नु पर्ने भएको छ, खोइ किन नबोकेको भने? अब बोकौँ न तपाईँ हामी, अब बोकौँ।
नेपालको कानुनले दिन्छ, नेपालको संविधानको
ए धनीलाई चाहिँ दिने, गरिबलाई नदिने, त्यस्तो पनि हुन्छ भने? दुर्गा प्रसाईले बोक्नुहुन्छ, मैले बोक्नु हुँदैन, कर म पनि तिर्छु।
समाज भड्किँदैन भोलि बन्दुक हात हातमा। अहिले जसरी जेन्जीको आन्दोलनमा प्रहरीसँग रहेका हतियारहरू जाँदा त सरकार यति आत्तिएको छ, त्यो भेटिएको छैन।
अब प्रहरी चाहिँ कहाँ छ?
अहिले भएका को हुन् त?
यी प्रहरी होइन, अस्ति हात उठा होइन, हात उठा होइन, प्रहरी रहेछ त।
प्रहरीले आफ्नो आफ्नो सुरक्षा,
जब प्रहरी असफल हुन्छ अनि राज्य असफल हुन्छ। अस्ति हात उठाएको होइन, हामीसँग केही छैन भनेर
प्रहरीको साटो सेना थियो।
सेना।
सेनाले चाहिँ देशको रक्षा गर्नु पर्दैन, जनताको रक्षा गर्नु पर्दैन। सिंहदरबार जल्दा सेना टुलु टुलु हेरेर बसियो।
अब तपाईँलाई खै कता फर्केर भन्नु हो सर, आफ्नो दरबारमा राजा वीरेन्द्रको वंशनाश भयो है। सेनाको अधिपत्य भनेको तत्कालीन अवस्थामा राजा वीरेन्द्र थिए नि त। वंशनाश हुँदा त सेनाले थाहै छैन भन्यो, अस्ति सेनाले थाहा छैन भनेन। प्रचण्ड शमशेर भन्ने गद्दारले मारेको राजा खरबौँ खरब रुपियाँ पैसा लिएर अनि मलाई थाहा छैन भन्यो। त्यहाँका हाँस खोइ, त्यहाँका हाँसहरू खोइ, त्यहाँका सुसारेहरू खोइ, त्यहाँका ड्राइभरहरू खोइ, त्यहाँका चराचुरुङ्गीहरू खोइ, त्यहाँका मैना खोइ, त्यहाँका कुकुरहरू खोइ, खोइ त्यहाँका भान्सेहरू खोइ, खोइ
हैन, ड्राइभर खोज्नु स्वाभाविक हो, त्यहाँका सुसारे खोज्नु स्वाभाविक हो, तर त्यहाँ भित्र रहेका हाँस कुखुरा भन्नुभयो नि, किन खोज्दै हुनुहुन्छ?
होइन। मेरो मेरो मेरो
हाँस कुखुरामा के छ? त्यहाँबाट नै अनुसन्धानको केही पाटो खोल्छ?
म यो देश, सुन्नु न, म यो देशको जनता, मलाई मनपर्ने राजा, नेपाली जनतालाई मनपर्ने राजा, नेपाली जनताले मानेका राजा, सेनाको अधिपत्य राजा वीरेन्द्र है, अनि उसैलाई उसकै वंशनाश गर्यो। अनि मैले जानकारी पाउनु पर्दैन कसले मार्यो भनेर, मैले थाहा पाउनु पर्दैन, त्यो सेनाले थाहा पाउनु पर्दैन, तल तलकाले थाहा पाउनु पर्ने कि नपर्ने?
पर्ने
तपाईँले थाहा पाउनु पर्ने कि नपर्ने?
पर्ने।
कसले मार्यो थाहा छ तपाईँलाई? अनि यस्तो गुमराहमा राख्ने देशमा सेनाको कुरा गर्नुहुन्छ तपाईँ? सेनाले त सीमाको सुरक्षा गर्नुपर्ने होला। मैले जस्तो मेरो हातमा यो राज्य पर्यो भने जति पनि सेना छन् नि, आवश्यकभन्दा माथिको सेनालाई सबैलाई कृषिमा काम लगाउँथे।
त्यो जेल परेका सबै मान्छेहरू छन् नि, तिनीहरूलाई कृषिमा काम लाउँथे, कृषिको औद्योगिकरण गर्थे मैले। हेर्नुहोस् 20-20 करिब करिब पनि 9-10 लाख त जेलमा परेका मान्छे होला नि। ती मान्छेलाई फकटमा भत्ता खाना खाना दिएर राखिरहेछ, ती मान्छेलाई कृषिमा लगेर काममा लाए हुँदैन?
तर कृषियोग्य जमिन सबै बेचेर प्लटिङ गरेर घर बनाइसक्यो।
होइन नि सर, होइन नि, होइन। जुम्लाकोलाई दोलखा लाने, दोलखालाई जुम्ला लाने, होइन, स्याउ फलाउने, सुन्तला फलाउने, त्यसको जुस बनाउने, अमेरिका, जर्मन, जापान एक्सपोर्ट गर्ने, होइन, उस हिमालमा लाने, त्यहाँको पानी उत्पादन गर्ने, जापान पठाउने, होइन। ल सोध्नु सर के छ अरू?
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएको धेरै धेरै धन्यवाद।